एनपिएल जुन पोहोर सालबाट सुरु भयो त्यसको एउटा एकदम लोकप्रियता हासिल गर्यो अनि देशमा विदेशमा। अब यसपालि हाम्रो सेकेन्ड सिजन भइरहेछ, यसपालि अझ बढी राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा नै चासो त्यसको सबैले फलो गरिराखेको अवस्था हो। यसले के देखाउँछ भन्दाखेरि अब खेलले पहिला त हाम्रो देशका सबैलाई जोड्छ, एक ठाउँमा ल्याउने भयो। यसले आर्थिक पाटोमा, यसले अब सामाजिक कुराहरूमा पनि यसले मजाले जोडेको छ। अब यो यसले के देखायो भने अब हाम्रो पहिला चाहिँ सीमित पूर्वाधार भावनाले हामीले गर्न सकेका कुराहरू पनि कति चाहिँ गरिन्थ्यो, तर अब त्यो पूर्वाधारले साथ नदिए हुनाले धेरै रूपमा गर्न सकिन्थेन। यसपालि एकै वर्षमा हामीले त्यो अब किर्तिपुरको त्रिभुवन विश्वविद्यालयको अन्तर्राष्ट्रिय हाम्रो स्टेडियम चाहिँ अब फ्लड लिड भयो, त्यसमा अब प्यारापिटहरू भए। यसले गर्दाखेरि अब यसले त अगाडि बढ्न सक्ने पूर्वाधारहरू पनि देखियो। यसले चाहिँ हामीलाई चाहिँ अगाडि कसरी बढ्ने, के गर्ने भन्ने कुराहरू अब राष्ट्रिय रूपमा त यसले बाटो देखा नै हाल्यो। अब हाम्रो चाहिँ यहाँले जुन भन्नुभयो स्पोर्ट्स टुरिज्मलाई पनि यसले विकास गराउन मजाले सक्छ। त्यसको लागि अब अलिकति योजनाबद्ध किसिमले हामीले के गर्ने, कसो गर्ने, कहाँ गर्ने, अब अन्तर्राष्ट्रिय रूपमा अब हामी अब दक्षिण एसियामा क्रिकेट भनेको एउटा पावर हाउस नै हो दक्षिण एसिया।